आज सरस्वती पूजाको दिन हैन। सरस्वतीको जुन एउटा तस्बिर छ नि, सामान्यतया हामीले कहीँ पनि देख्छौँ नि हैन, तस्बिर बसेको अवस्थामा देख्छौँ हैन। यसको मतलब के हुन जान्छ भनेपछि सरस्वती आउँदै आउँदिनन्, यदि आइहालिन् भनेदेखि हैन सरस्वती सधैँको लागि आउँछिन् क्या। त्यस्तै गरी धनकी देवी लक्ष्मी प्राय हामीले तस्बिरहरूमा उठेको देख्छौँ। यसको मतलब हुन्छ कि यिनी जतिखेर पनि हैन पैसा कमाइसकेका मान्छेहरूको इन्कमको 10% लगानी गर्छन्, या भनौँ हैन जसमा कममा किनेर धेरै बेच्ने एउटा कला हुन्छ नि, त्यस्ता मान्छेसँग सजिलरी जान्छन्। या भनौँ भर्खरै पैसा कमाउन सुरु गरिरहेका मान्छेहरू हैन जब लगानी गर्छन् र लगानी गरेको मध्येको आएको प्रफिटको 10% उनीहरू पनि लगानी गर्छन्, या भनौँ त्यही थोरैमा किनेर धेरैमा बेच्ने हैन जुन एउटा कला भएका मान्छेसँग पनि लक्ष्मी सजिलरी जान्छन् के। त्यसैले यहाँनिर के बुझ्नुपर्ने एकदमै आवश्यकता छ भनेदेखि जब हैन धनकी देवी लक्ष्मी जोसँग हुन्छन् नि हैन, उनीहरूमा सबैमा त भन्दैन, केही प्रतिशत मानिसहरूमा के हुन्छ भनेपछि जब धन हुन्छ नि उनीहरूले आफूभन्दा कमजोर मानिसलाई जानाजान या आफै हेप्न आउँछ के। यस्तो अवस्थामा आफूलाई चाहिँ नि बडा उनीहरूले कन्ट्रोल राख्नुपर्ने हुन्छ, नभए किनकि उनीहरूले हेपे जुन एउटा कमजोर मान्छेलाई हेप्छन् नि हैन, फेरि उनीहरूको पनि एउटा कमजोर दिन आयो भनेदेखि हैन उनीहरूलाई कसैले पनि मद्दत गर्दैन के। त्यसैले हैन आफूलाई हरेक स्थितिमा हैन कन्ट्रोल गर्दै सुधार्दै लानुपर्ने हुन्छ, जसले गर्दाखेरि के हुन्छ भनेपछि सामान्यतया आफू हैन समस्यामा पर्दाखेरि पनि मानिसहरूले हैन कस्तो किसिमबाट व्यवहार गर्छन् भन्ने कुराहरू थाहा हुन जान्छ कि। यदि हजुरले आफ्नो दिन राम्रो चल्दा या भनौँ धनकी देवी लक्ष्मी आफूसँग हुँदा पनि हैन आफूभन्दा कमजोरलाई मद्दत गरिरहनु भएको छ हैन, साथ सपोर्ट दिइरहनु भएको छ भनेदेखि आफू कमजोर हुँदा पनि उनीहरूले आफूलाई साथ दिन्छन् के। त्यसैले हरेक स्थितिमा आफूलाई पोजिटिभ थिङ्किङ राख्दै जानुपर्ने हुन्छ। र आजकै दिनमा धेरै बालबालिकाहरूले शिक्षाको सुरुवात गर्छन् र राम्रो हुन्छ भन्ने एउटा हैन किंवदन्ती छ हैन। है त, ह्याप्पी सरस्वती पूजा सबैमा है त।